नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। लोकसेवा वस्तुगत प्रश्नोत्तर मिति 2022 साल असार 4 गते बुधबार आएको, यानि यहाँभन्दा 3 हप्ता अगाडि आएको लोकसेवा वस्तुगत प्रश्नोत्तरहरू के के रहेको छ त्यसको बारेमा आज छलफल गर्न गइरहेका छौँ। ओके, सुरुमा पहिलो प्रश्नबाट नै हामी जान चाहन्छौँ। पहिलो प्रश्न हेर्नुहोला, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं स्थानमा रहेको छ। मानव विकास प्रतिवेदनमा 145 स्थानमा छ। संयुक्त राष्ट्रिय सङ्घीय विकास कार्यक्रम UNDP ले 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 अङ्क सूचाङ्क सहित 145औं स्थानमा रहेको छ। अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा ह्युमन डेभलपमेन्ट रिपोर्टका अनुसार चाहिँ नेपाल 145 पोजिसनमा रहेको रहेछ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास सूचाङ्क भएको सूचीमा रहेको छ। अब त्यस्तै यहाँ तल हेरौँ हामी, एउटा चार्ट दिएको छ हामीलाई। सबैभन्दा टप कन्ट्रिजहरू पनि हामीलाई दिएको छ, जस्तै आइसल्यान्ड सबैभन्दा लिड गरिरहेछ 0.972ले, त्यसरी नर्वे 0.97, त्यसपछि स्विजरल्यान्ड बराबर रहेको छ नर्वे स्विजरल्यान्डको, त्यसपछि Denmark, Germany, Sweden, Australia, Netherland, Hong Kong, Belgium, Ireland, Finland, Singapore र संयुक्त राज्य अमेरिका रहेको छ। मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू भनेको लो एचडिआई भएका राष्ट्रहरू चाहिँ कुन कुन छन् त भन्दाखेरि चाहिँ साउथ सुडान रहेछ 193 मा, मात्र 0.388 सबैभन्दा कम एचडिआई स्कोर भएको कन्ट्री रहेछ। त्यसपछि सोमालिया, त्यसपछि सेन्ट्रल अफ्रिकन रिपब्लिक, त्यसपछि Chad, Niger, Mali, Burundi, Burkina Faso, Sierra Leone, Yemen र मडागास्कर रहेका छन्। यहाँबाट दुईटा क्वेसन चाहिँ याद गर्नुपर्ने भयो तपाईँले, जस्तै सबैभन्दा बढी एचडिआई भएको राष्ट्र आइसल्यान्ड र सबैभन्दा लो एचडिआई ऱ्याङ्क भएको राष्ट्र चाहिँ साउथ सुडान रहेको छ। यो दुईटा कुरा याद राख्नुहोस्। 193 पोजिसनमा साउथ सुडान छ र नम्बर 1 पोजिसनमा राम्रो भएको चाहिँ कुन छ त? नर्वे होइन, कुन भने आइसल्यान्ड, यस आइसल्यान्ड चाहिँ रहेको छ। ओके, अब मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू। ओके, यो पनि भइहाल्यो। सार्क राष्ट्रहरूको दिएको छ पक्कै पनि। यस यहाँनिर सार्क राष्ट्रमा चाहिँ अब पोजिसन कति रहेको छ, कुन राष्ट्रको कति एचडिआई पोजिसन कस्तो रहेको छ भन्ने बारेमा दिएको छ यहाँनिर। र एचडिआई चाहिँ 0 देखि 1 को रेन्जमा हुन्छ, त्यसमा काउन्ट गरिन्छ। श्रीलङ्का 89 पोजिसनमा एकदम राम्रो छ श्रीलङ्काको, 93 पोजिसन मालदिप्स एकदम राम्रो छ, भुटान 125 मा रहेछ, इन्डिया 130, बङ्गलादेश 130 अनि नेपाल चाहिँ 145 पोजिसनमा रहेछ। र त्यस पछाडि 168 मा पाकिस्तान अनि 181 मा अफगानिस्तान रहेको छ। अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो म्यानपावर कम्पनी कुन हो भनेको छ? आइरिस आइएमआर रहेको छ, इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट रहेको रहेछ। त्यसबाट वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमआरलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको छ। र यो चाहिँ 2022 साल जेठ 26 मा दिएको रहेछ। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा देशहरू रहेका छन्, नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या र मेक्सिकोका एक एक मात्र मेनपावर कम्पनी रहेका छन्। इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको थियो? 2025 जुन 13बाट स्टार्ट भएको हो। जुन 13मा इजरायलले इरानका आणविक केन्द्र र केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण गरेपछि दुई देशबीच लडाईँ सुरु भएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्नो आक्रमण थप बढाउने चेतावनी दिएको छ। अब 4 नम्बर क्वेसन्समा हेर्नुहोला। विक्रमसम्म 2082 साल असार 1 मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। ओके, यो चाहिँ बजेट प्रदेशलाई छुट्याएको बजेट यहाँ हामीलाई दिएको छ। जम्मा 2 खर्ब 87 अर्ब 70 करोड प्रदेशलाई दिएको बजेट रहेछ। त्यसमा अब हेर्नुपर्दा बागमतीलाई कति दिएको छ भन्दाखेरि जम्मा बजेट चाहिँ 67 अर्ब 47 करोड 73 लाख दिएको रहेछ। त्यस पछाडि कोशीलाई चाहिँ जम्मा 35 अर्ब 87 करोड 99 लाख दिएको रहेछ। त्यस्तै गरेर मधेसलाई 46 अर्ब 98 करोड 33 लाख, गण्डकीलाई 31 अर्ब 97 करोड 99 लाख, लुम्बिनीलाई 38 अर्ब 91 करोड, कर्णालीलाई 32 अर्ब 99 करोड 66 लाख रुपियाँ छुट्याएको रहेछ। वित्तीय हस्तान्तरण रु 4 अर्ब 51 करोड 98 लाख रहेको रहेछ। सुदूरपश्चिमलाई भने 33 अर्ब 47 करोड 60 लाख छुट्याएको छ। ओके, अब 5 नम्बरमा जाउँ। हालै विक्रमसम्म 2082 जेठ ISO 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो भनेको छ। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ रहेको छ। ISO 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको छ। ओके, अब जाउँ अर्को क्वेसनमा। भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा जलविद्युत आयोजना निर्माण हुने भएको छ। निर्माण सम्पन्न अवधि 5 वर्ष रहेको छ। यस्तै लागत अनुमान 46 अर्ब रहेको छ। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको छ। नदीमा 3वटा ब्याली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको छ। अब 7 नम्बर प्रश्नमा जाउँ। नेपाल राष्ट्र ब्याङ्कले 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धित प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ भने चाहिँ 2.77% झरेको रहेछ। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछि केही न्यून बिन्दुमा झरेको रहेको छ। आर्थिक ब्याङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको? 2022 साल जेठ 27 गते। अब चाहिँ आमाको नामबाट पनि हामीले नागरिकता झिक्न मिल्छ। सो यो विधेयक पनि पास भएको छ र यो एकदमै फाइदाकारी पनि भएको छ। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाललाई दिइएको छ। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको छ। हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा यो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको छ। 10 नम्बर क्वेसनमा जाउँ। राष्ट्र ब्याङ्कले 2022 साल जेठ 27 मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ भनेको छ। 1 खर्ब 65 अर्ब 30 करोड नेपाल भित्रिएको रहेछ रेमिटेन्स मात्रै 1 खर्ब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिटेन्स हालसम्मकै सबैभन्दा बढी रहेको छ। यो चाहिँ एक महिनाको मात्रै हिसाब रहेछ। एक महिना मात्रैमा 1 खर्ब 65 अर्ब 30 करोड रुपियाँ चाहिँ रेमिटेन्स आएको रहेछ नेपालमा। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्थामा चाहिँ शोधनान्तर बचत रु 4 खर्ब 38 अर्ब। त्यस्तै गरेर विप्रेषण रु 13 खर्ब 56 अर्ब। 13 खर्ब 56 अर्ब चाहिँ 81-82 सालमा आएको विप्रेषण भइहाल्यो र कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब रहेको छ। 11 नम्बर क्वेसनमा जाउँ। विश्वको पहिलो वैदिक घडी कुन हो भनेको छ। विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको, समय गणना मापमान 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको थियो। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो भनेको छ। सलिना तेजसराज जोशी निर्देशित सलिना रहेछ। तेजसराज जोशीद्वारा चाहिँ निर्देशित गरिएको फिल्म रहेछ। नेपालको प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा रहेका छन्। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो भनेको छ। नेपाल अधिराज्यको संविधान 2015, जहाँ चाहिँ अनुसूचीहरू छैनन्। धेरै गजुर भएको मन्दिर पाटन कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो भनेको छ। अशोक विनायक भइहाल्यो। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो भनेको छ। विक्रमसम्म 2074 साल मङ्सिर 1 गते। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको? 2021 जनवरी 22 रहेको छ। नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्ल्युटिओको सदस्य कहिले बनेको हो भनेको छ। नेपाल विश्व पर्यटन सङ्गठन युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनको सदस्य 1975मा भएको थियो। लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? 2008 साल असार 1 गते। यो पनि याद गरिराख्नुहोला। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको हो। उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? उप प्रधानमन्त्रीले राष्ट्रपतिद्वारा शपथ लिने प्रावधान रहेको छ। प्रधानमन्त्री र उप प्रधानमन्त्री दुवैजनाले राष्ट्रपतिबाट शपथ लिनुपर्ने हुन्छ। ओके, आजको लागि चाहिँ वैकल्पिक वस्तुगत प्रश्नोत्तरहरू, वैकल्पिक भन्न मिलेन, वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यसबाट पक्कै पनि केही न केही जानकारीहरू त प्राप्त गर्नु नै भयो होला भन्ने आशा गरेका छौँ। अर्को भिडियोमा भेटिनेछौँ। बिदा दिनुहोस्, नमस्ते।